विश्वमा अहिले नै ठूला युद्धहरू चलिरहेका बेला फेरि सबैभन्दा ठूलो खतरा बढेको छ, जसले सिधै तेस्रो विश्वयुद्ध सुरु हुने खतरा बढाएको छ। रुस र बेलारुसले सेप्टेम्बर 2025 मा ठूलो सैनिक अभ्यास जापद 2025 सुरु गरेका छन् र यो सामान्य युद्धाभ्यास जस्तो देखिँदैन। सबैभन्दा संवेदनशील ठाउँ बाल्टिक देशहरूलाई जोड्ने सानो सुवाल्की ग्याप हो। यो ठाउँमा कब्जा भए लिथुआनिया, लाटभिया र एस्टोनियालाई रुसले नेटोको मुख्य भागबाट अलग्याउन सक्नेछ। त्यसैले अहिले सबैको नजर यही पट्टिमा छ। सुवाल्की ग्याप पोल्यान्ड र लिथुआनियाको साझा सीमा हो। 1991मा सोभियत संघ विघटन हुँदा धेरै देशहरू रुसबाट अलग भए, जसमा बेलारुस र युक्रेन पनि थिए। बेलारुस भू राजनीतिक हिसाबले रुससँग नजिक छ। यसको पश्चिममा पोल्यान्ड, जो नेटो सदस्य हो, दक्षिणमा युक्रेन र उत्तर पश्चिममा बाल्टिक देशहरू छन्। बेलारुस र रुसको सैन्य सहयोगले यो क्षेत्रलाई संवेदनशील बनाएको छ। यही कारणले जापद 2025 अभ्यासलाई गम्भीरतापूर्वक हेरिएको छ। रुसको शक्तिको केन्द्र कलिनिनग्राद पश्चिमी एन्क्लेभ हो, जुन बाल्टिक सागरमाथि छ र मुख्य रुसबाट जमिनले अलगिएको छ। कलिनिनग्रादमा S-400 र स्कन्दर मिसाइल जस्ता हवाई रक्षा र सशस्त्र प्रणालीहरू छन्, जुन सम्पूर्ण बाल्टिक क्षेत्र र धेरै युरोपियन लक्षित स्थानहरूलाई निशाना बनाउन सक्छन्। त्यसैले सुवाल्की ग्यापको तत्काल कब्जा कलिनिनग्रादलाई जमिन मार्फत जोड्न सफल रणनीतिक विजय हो।